ए भान्जा बाबु नमस्कार।
नमस्कार मामा।
ओहो, भैँसी त मजाको रहेछ, भान्जीले दुधे हुँदो रहेछ। र कति लाखको भैँसी हो यो?
यो भैँसी मामा 3 लाखको हो।
आज 3 लाखको भैँसी दुधे हुनुहुन्छ है?
हजुर।
3 लाख पर्छ है यो भैँसीलाई।
हजुर।
ओहो, तपाईँको भैँसी
भैँसी पनि हेर्नु कति मजाको राम्रो, दुध त्यस्तै रसिलो।
उफ्रिन त उफ्रिन्न, फेरि भिडियो खिच्दा
ए उफ्रिन तपाईँ नजिकै आउनु, यहीँ सिङमा केही गर्दैन।
होइन, अहिले त नजानु, त्यहाँ दुनी बेला नजानु अहिले। अहिले फेरि त्यो दुहेर सकेपछि गरौँला होइन।
होइन त, केही गर्दैन। हजुर।
ओहो, ट्याक्स स्याक पनि लाउनु पर्छ भनेपछि यसलाई भनेपछि 3 लाख पऱ्यो होइन?
हजुर।
त्यो उता अर्को भान्जाको भैँसी 4 लाख भन्नुभयो यार, त्यो अझै ठुलो भैँसी रहेछ कि होइन त्यति?
त्यो बराबरै उस्तै जस्तो हो, यति अझ उसको ऊ दुध थोरै मात्रामा बढी होला।
त्यहाँ दुध केही थोरै बढी होला। भनेपछि यसले कति लिटर दिन्छ त यसले दुध बाबु
थोरै बढी। यसले मामा 8 लिटर दिन्छ एक छाकमा, 8 लिटर, दिनको 16 लिटर हुन्छ।
एक छाकमा? ट्याक्कै 16देखि 20 लिटरसम्म पुग्छ।
हजुर। 20 लिटरसम्म पुग्छ। कहिलेकाहीँ अब दाना पानी ठ्याक्क राम्रो मिल्दाखेरि 20 पनि पुग्छ।
खुवाउँदाखेरि अलि बढी खुवाउनु मिल्दाखेरि है।
अब 1-2 लिटर त यत्रो भैँसीमा अब भइहाल्छ।
ओहो, भैँसी त एक नम्बर रहेछ होइन? यो भैँसी कहाँबाट ल्याउनु भयो बाबु यस्तो?
एक नम्बर। यो तपाईँको लेखाली मुर्रा प्योर माथि भदौरे भन्ने ठाउँबाट ल्याएको।
लेकाली मुर्रा प्योर भदौरे भन्ने।
हजुर। यो तपाईँको वन चरेको, जडीबुटी खाएको सबै छोडुवा। यो चौरमा पनि चर्ने राम्रो खालको भैँसी।
ए छोडुवा भैँसी हो यो, यहीँ लेकमा चढेको, लेकमा यहीँका पाडा हुर्केर अरे यहीँ हुर्केको।
छोडुवा भैँसी भनेको यहीँको हुर्केको,
तर यो चाहिँ पहिला चाहिँ तराईबाटतिर ल्याउनु भयो यसको माउहरू, यसका माउहरू।
तराईतिरबाट ल्याएको एकदम। हजुर।
अनि कतिवटा भैँसी पाल्नु भयो अहिले?
अहिले तिनवटा छ, दुईवटा मुर्रा भैँसी, एउटा लोकल भैँसी हो। लोकल पनि धेरै राम्रो भैँसी हो। लोकल पनि 2 लाखको भैँसी छ ल।
एकदम एकदमै ट्याक्क सिङहरू चटक्क मिलेको होइन?
हजुर।
घाँस त मजाले खान्छ नि,
ए घाँसहरू अर्ग्यानिक घाँस, अर्ग्यानिक घाँस।
अर्ग्यानिक यहीँको हेर्नु त, खेत बारीको यस्तो घाँस खाएर होइन यस्तो दुध मिठो निकाल्छ तपाईँको यो लेकमा।
घाँस खाएर, घाँस पनि खाएर आनन्द नचलिकन यस्तो भिडियो गर्दा बोल्दा पनि भैँसी यताउता नफिरिकन है।
होइन, यो म त छक्क परेँ कि यसरी भिडियो खिचेको छु, भान्जाले उता मजाले दुहुनुभयो होइन।
ल अब म बसौँ भने पनि मलाई दिइरहेको छ, म त्यहाँ बोल्दै दुहुँदै सक्छु।
हो, त्यो पनि सक्नुहुन्छ होइन। म एकचोटि बाहिरी वातावरण देखाउँछु है, यो कस्तो ठाउँमा यो भैँसी छ भन्ने कुरो।
हजुर। एकदम।
ल हेर्नुहोस् साथीहरू, यो पञ्चासे होइन, पञ्चासेको लेक, तपाईँको यो श्रवण कुमार टोल होइन, होइन?
हजुर।
म यहाँ पञ्चासे देखाउँछु है। ल हेर्नुहोस् है, यो आज मौसम पनि एकदम खुला छ, यस्तो ठाउँमा पालेको। हेर यो पञ्चासे है, यो पञ्चासे हो साथीहरू होइन। यो पञ्चासे यताबाट यसो गरेपछि यहाँ हिमाल देखिन्छ, अलिअलि देखियो होला, यो हिमाल देखियो। यो पञ्चासेको लेकमा, यो श्रवण कुमार टोलमा पालेको भैँसी यहाँबाट यसरी हेर्दाखेरि तपाईँका यी सबै यता यता गाउँहरू, यी आज एकदम मौसम पनि खुलेको छ। यस्तो ठाउँमा यस्तो चाहिँ घाँसहरू पात पतिङ्गरहरू यस्तो खुवाएर अर्ग्यानिक दुध उहाँहरूले निकाल्दै हुनुहुन्छ।
यहाँको अर्ग्यानिक तरकारी, काँक्रो यस्तो तरकारी यो अर्ग्यानिक गरिन्छ यही मूल्यले
र यहाँ उहाँहरूले लगभग यही मोल हालेर होइन पुरै काँक्रा फल्छन्।
फल्छन्।
भनेपछि तपाईँको यस्तो अर्ग्यानिक तरिकाले यो ठाउँमा बसेर
हेर्नु त हरियो कलिलो मुन्टाहरू कस्तो
भनेपछि अब हजुरहरूले यहाँबाट डायरी चलेकै छ।
चल्यो, एकदम राम्रो चल्यो।
अब यहाँ हजुरहरूले कति लगभग सबै मिलेर 150 भैँसी छन् होला होइन?
छन् मामा त्यति 150 औसतमा।
त्यति भैँसीहरू गाउँमा मिलेर पाल्नुभयो युवाहरूले, टक्क पोखरा पठाउनुहुन्छ होइन, त्यहाँबाट चाहिँ बिक्री वितरण गर्नुहुन्छ।
हजुर। हाम्रो दैनिकी जान्छ दुध।
तपाईँको बिरौटा काँथीमरी बेच्ने, बिरौटा राम मन्दिरको आडामा आँधीखोला आउटलेट ऋषि लामिछानेले बेच्नुहुन्छ होइन भान्जाले।
बिरे एउटा राम मन्दिरले। आँधी खोला। हजुर।
ल एकदम राम्रो छ तपाईँहरूको, यो साह्रै खुसी लाग्यो होइन। र अहिले त्यहाँ भैँसीले दुध दिइसकेपछि अर्को भिडियोमा फेरि कति दिन्छ हेरौँला है।
हजुर। यहाँ दुइटै भयो।
त्यहाँ दुईवटा भाँडा रहेछन् कि, अनि ठुलो बाल्टीमै एकैचोटि अरे अब हुन त फेरि त त्यहाँ सजिलो हुन्छ होइन, पहिला त्यो बाल्टी धोयो अनि यसलाई धोयो।
त्यो भरिन्छ पुरै।
हो त नि, ल दुध त त्यत्रो भइसक्यो नि त। ल एकदम राम्रो छ है।
ल केही कसैले
गर्दैन गर्दैन भैँसी त यही हो त नि, त्यहाँ दुधा दुधै नि केही नि गर्दो हुन्छ। ए भो त्यहाँ नजानु अहिले म डर लाग्यो।
केही नै होइन, तपाईँ आउनु केही आउनु होइन के होइन, चम्किने के अरे त्यसो केही
होइन जे भए नि भैँसी होइन, आउन्न म, होइन आउन्न आउन्न, होइन जे भए नि त भैँसी हो। अहिले फेरि दुध यत्रो चाहिँ होइन, यत्रो अब 8 लिटर दुध दिँदैछ, फ्याट्ट लात्ताले हान्ने बेला त जान्छ नि त।
होइन। त्यसो भए त पैसा पर्दैन नि मामा।
होइन म होइन भिडियो बरु टारेर बनाउँछु, अहिले म भैँसीलाई डिस्टर्ब गर्दैन।
त्यसो तपाईँ त्यसरी उ गर्नु।
होइन अहिले त्यो त दुइसकेपछि म फेरि मुसार्न जान्छु है।
हुन्छ। अनि पैसा
ल एकदम आजकोमा आएको, यहाँ आएको हेर्नु साथीहरू, 5 लाखसम्मका भैँसी भेटेँ मैले। तपाईँहरूले त त्यति विश्वास गर्नुहुन्न होइन, तर भैँसीको दुध अनुसार यसको खुवाइ यो चाहिँ होइन, यहाँको उत्पादन लेकमै चरेको लेकमै हुर्केको, लेकमै जन्मेको।
उत्पादन अनुसार बाहिरै भन्नु पर्यो।
हामीले पहिला यो तराईतिर र मधेसतिर मात्रै तपाईँको चाहिँ नि यो भैँसीले यस्तो दिन्छ उस्तो दिन्छ भन्ने सोचिन्थ्यो नि, त्यो रहन्छ के। तपाईँको झन् यस्तो चिसो हावापानीमा, शीतलो हावापानीमा भैँसीलाई यो मिठो घाँसहरूमा एकदम राम्रो हुँदो रहेछ। यो अहिले हामीले यो लक्षण देख्यौँ र उहाँहरूले दुन दुन लगाइसकेपछि फेरि म कति हुँदो रहेछ दुध पनि हेर्छु, तपाईँलाई प्रमाण देखाउँछु अर्को भिडियोमा है त।